Silicon Education Network, Delhi Bazaar.
म सुनिरहेको छु, भन्नु न।
खासमा फिल्मको स्टोरी चाहिँ एउटा कलाकारको, हास्य कलाकारको यात्रा देखाउनु
हजुर।
त्यो स्टोरी फिल्मको छ नि, त्यो तपाईँको जीवनसँग पनि मेल खान्छ, किनकि तपाईँ एउटा सेलिब्रिटी भएको नाताले।
त्यो चाहिँ खाने रहेछ, त्यो हरेकको जीवनसँगै मेल खान्छ होला। जो हरेक सेलिब्रिटीहरूको चाहिँ केही न केही कुराहरू, अब सबै कुराहरू त मेल खाँदैन, तर केही केही कुराहरू चाहिँ मिल्दोजुल्दो हुँदो रहेछ। त्यो चाहिँ एउटा सेलिब्रिटी भएको नाताले मलाई पनि धेरै मानिसहरूले चिन्ने हुने व्यक्तिगत जीवनमा पनि भएको हुनाले केही न केही कुराहरू चाहिँ रिलेट गरेको छु।
यो तपाईँ एउटा डायलग छ क्या, त्यो एकदम हो, यो सायद धेरैलाई छुन्छ होला, सेलिब्रिटी भएको स्टारडम भनेको मुखको न्यानो मात्र हो भन्नु क्या।
हजुर।
यो साँच्चै हो, मुखको न्यानो मात्र?
तपाईँहरूलाई के लाग्छ?
मलाई थाहा हुँदैन, तपाईँहरू सेलिब्रिटी मलाई थाहा होला।
त्यो कथा राइटरलाई सोध्नु के हो त?
हाम्रो फिल्मको कन्टेक्स्टमा त्यो क्यारेक्टरले एउटा पर्टिकुलर टाइममा चाहिँ कुरा उसलाई त्यस्तो लाग्छ, त्यो गलत पनि हुनसक्छ, उसको त्यतिखेरको अनुभव अनुसार चाहिँ सही पनि हुनसक्छ।
उसलाई त्यस्तो लाग्छ।
तपाईँहरू आफ्नो अनुभवमा चाहिँ रियालिटी के हो कि सबैजनाले भनिदिनु न, धेरैजना सेलिब्रिटी अगाडि।
एकदम सही बात होला मेरो हिसाबले, त्यस्तै त भइरहेछ।
जुन यो सेल्फी किङमा जसको बायोपिक जस्तो टाइपको भनिरहनु भएको छ नि तपाईँहरूले, सायद उहाँ पनि यहाँ आज कार्यक्रममा आउनु भएको जस्तो लाग्छ मलाई।
हजुर।
तपाईँको सेल्फी किङमा चाहिँ जसको कथामा तपाईँले स्टोरी उठाउनु भएको छ नि, उहाँ चाहिँ सायद उहाँ आज यहाँ पनि उपस्थित हुनुहुन्छ जस्तो लागिरहेको छ।
हजुर,
खुलाउन मिल्छ कि मिल्दैन यो कथा?
होइन, कसैको कथाबाट भन्ने छैन। मैले एउटा न्युज पेपर आर्टिकलमा पढेको एउटा घटना इन्ट्रेस्टिङ लागेर त्यसलाई फिक्सनलाइज गरेको।
त्यो खुलाउन मिल्छ?
त्यो मैले बिर्सिसकेँ कसको, कुनै टाइममा मैले न्युज पेपरमा पढेको थिएँ।
यो बाहिरको मुभी जोकर मुभी जस्तो जस्तो टाइपको त्यो ब्यानर पनि आएको थियो, त्यो कुरा नि आएको थियो फेसबुकतिर, त्यो कस्तो हो जोकर मुभी र यो सेल्फी किङ चाहिँ उस्तै उस्तै
प्रभावित भएको
होइन।
तपाईँहरूलाई त्यस्तो लागेर ट्रेलर हेर्दा?
धेरै फरक।
सिनेमा म बोलेँ, हामीले राज कपुरको एकदम महत्त्वपूर्ण सिनेमा हेरेका थियौँ, मेरा नाम जोकर। उसको करियर केही वर्षको छ, तपाईँको करियर 3 दिनको छ। आरोह अवरोहका सबै कथा ट्रेलरले त्यही नै देखाउँछ। एउटा क्यारेक्टरको, कमेडियन क्यारेक्टरको जीवनमा आउने आरोह अवरोह, यस्तो माथि यस्तो सिनेमाहरू बलिउडमा धेरै नै बनाएका छन्। हामी क्यारेक्टरमाथि खेलेका छौँ, कथा लगभग त्यही हो कि टोटल फरक छ? प्याटर्न त्यही नै हो।
त्यही भन्नाले कुन चाहिँ?
मेरा नाम जोकर त्यो होइन, त्यो मलाई जस्तो लागेन।
एउटा कमेडियनको लाइफमा फिल्मको स्टोरी छ भनेपछि
खुलाइदिनु त आज।
होइन,
होइन, कमेडियनको लाइफमा फिल्म छ भनेपछि त हरेक कमेडियनको लाइफमा बेस्ट भएको फिल्म केही न केही उस्तै हो कि जस्तो लाग्ला होइन। तर हाम्रो फिल्ममा चाहिँ एउटा एकदम माइनिस्क्युल लेभलमा चाहिँ एउटा मान्छेको पर्सनल, एउटा कमेडियनको पर्सनल लाइफ देखाउँछ हामीले। त्यो तपाईँले भन्नुभएको राज कपुरको फिल्म त्यो त एकदमै म्याग्नम ओपस छ, एकदम ठुलो छ।
म एउटा कुरा के भन्नु भनेदेखि हाम्रो के कुरा चाहिँ सिमिलर छ भनेदेखि ती जति पनि बनेका चलचित्रहरू छन् तिनीहरूसँग चाहिँ हाम्रो पनि कलाकार एउटा आर्टिस्ट भएको हिसाबले त्योसँग चाहिँ सिमिलर हो। उनीहरूको पनि क्यारेक्टर आर्टिस्ट नै भएको हुनाले त्यति मात्रै हो। तर यो नेपाली आर्टिस्ट अर्कै तरिकाबाट अर्कै नै प्रस्तुत हुन्छ, त्योसँग केही पनि मिल्दोजुल्दो हुँदैन जस्तो लाग्छ मलाई।
मैले तपाईँलाई कथा सोधेको होइन, मैले तपाईँलाई लाइफ स्टाइल ठ्याक्कै त्यो देखि चाहिँ देखिनँ, मैले देखेँ हो कि भनेर मात्रै।
होइन, त्यो त फिल्मसम्म कुर्नुपर्छ त, त्यो सायद त्यस्तो नदेखिएला जस्तो लाग्छ मलाई पुरै हेर्दाखेरि।
के तपाईँहरूलाई कमेडी आर्टिस्ट मात्रै लाग्छ कि सबैको अवस्था त्यस्तै छैन अहिले कलाकारहरूको होइन?
सबैको अवस्था त्यस्तै हो जस्तो लाग्छ मलाई पनि।
मैले पहिल्यै हात उठाएको है।
सबैको अवस्था कलाकार भने कुनै कुनैको मात्रै राम्रो होला, धेरै जसको राम्रो छैन अवस्था।
भने सबैको मेल समग्रमा सबैको मेल खाने भयो त्यसो कमेडी मात्रै नभएर।
चारजनाको होला,
सर, यो अनुमति लिनुभएको छ नि यो कथाको भनेको अलिकति भन्नु।
हजुर,
अलिकति तपाईँले जसको कथा लिनु भएको छ नि, उहाँसँग त बसेर सरसर्ती गर्नुभयो होला नि, के गर्नु भएको छैन?
हजुर, होइन, तपाईँको ऊ हुन्छ नि, अब कुन लेभलमा चाहिँ केबाट चाहिँ इन्सपायर भएको भन्ने नि हुन्छ। मैले कुनै एउटा व्यक्तिको लाइफलाई ठ्याक्कै दुरुस्त पर्दामा उतारेको होइन, तर जस्तै हुन्छ नि तपाईँले एउटा मान्छेलाई मैले चाहिँ एउटा कफी सपमा कफी खाँदै गरेको देखेँ, त्यो पोख्यो, ओहो यो त एउटा राम्रो कथा हुन्छ कि जस्तो लाग्यो भने जे नि बनाउन सक्छु त्यसको बारेमा। यस्तै टाइपको एउटा चाहिँ केहीले प्रभावित गरेको मलाई कपिराइट क्लेमै भयो भने पनि खासै असर पर्छ जस्तो लाग्दैन। त्यो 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 लेभलमा छैन ढुक्क।
बिपिन दाईलाई चाहिँ मेरो क्वेसन है, यो जो आर्टिस्टले पढ्नु पर्दैन, मतलब नपढे भने पनि हुन्छ भन्ने सन्देश दिनु खोज्नु भएको यो फिल्मबाट?
यो पनि यता विशालजी।
होइन, आर्टिस्टको त्यो तपाईँले त्यसलाई कसरी बुझ्नुहुन्छ? जस्तै यो सिनबाट भन्न खोजेको चाहिँ एउटा एक्टर, एउटा कलाकार हुनको लागि कुनै स्पेसिफिक क्वालिफिकेसनको जरुरत छैन भन्ने कुरा एउटा त्यो फिल्मको सिनमा एउटा खलासी हुनुहुन्छ जो उहाँले बुझ्ने भाषामा त्यो क्यारेक्टरले भन्ने हो।
रिक्वायरमेन्ट।
यसो हुनसक्छ कि तपाईँले जति पढ्नु भएको छ त्यो इनफ छ भन्नु खोजेको हो, तर त्यतिखेरको क्यारेक्टरको मुड अवस्थामा त्यो हिसाबले चाहिँ एक्सप्रेस गर्नुभएको हो।
खलासी भन्दाखेरि त अलि नराम्रो नै भयो होला होइन र? किनभने कम पढेकै हुन्छ नि खलासीहरू त।
होइन, त्यो जरुरी छैन नि सर, खलासी हुन कम पढ्नुपर्छ भन्ने जरुरी छ र? धेरै पढेर बेरोजगार भएर पनि त खलासी बन्न जान सकिन्छ नि। त्यस्तै कलाकार पनि धेरै पढेर पनि कलाकार बन्न सकिन्छ, पढ्दै नपढे पनि आफ्नो ट्यालेन्ट हुन्छ।
पढेको मान्छे त खलासी बन्न जाँदै जान्न नि, लाज मानिहाल्छ नि दाइ।
अनि त्यो त तपाईँको जबलाई के गरिदिनुहुन्छ भने अप्रोच हेर्नु।
ए यार तिमी कति हल्लिन्छौ यार।
म अमेरिकामा बसेर काम गर्थेँ होइन, मैले खलासी ड्राइभर सबै गरेको छु, किनभने म काम गर्नेलाई मलाई सानो लाग्दैन।
को हल्ले?
अब पढे लेखेको मान्छेले सानो काम गर्ने हुन्न भने त्यो मानसिकता नै गलत जस्तो लाग्छ। त्यसको विषयमा सायद अर्को फिल्म बनाउन सकिन्छ।
सबैजनालाई स्वागत छ है, धन्यवाद सबैजनालाई आइदिनु भयो। म यसरी सधैँ जोडिन पाएँ यो टिमसँग, यसरी नै जोडिराख्न पाऊँ। धन्यवाद सबैजनालाई, धन्यवाद।
सबिन दाई।
सबैजनालाई नमस्कार, स्वागत। यस्तो राम्रो टिममा काम गर्न पाएँ एउटा कलाकार भएर। सिनेमा राम्रै बनेको छ जस्तो लाग्छ, डाइरेक्टर साहबलाई थाहा छ सबै कुरा, अरू त केही छैन। फेरि नमस्कार।
नमस्कार मिडिया भाइ बहिनीहरूलाई। मैले यो फिल्मको लागि सबभन्दा पहिले धन्यवाद दिन्छु मलाई बोलाउनु भयो।
के गर्छ यार?
मैले धेरै वर्षको एउटा दुइटा मात्रै फिल्म खेल्थेँ, अनि मलाई उहाँले बोलाउँदाखेरि मैले भने मलाई सुहाउँछ र यो फिल्म भने, सुहाउँछ दिदी, तपाईँको अनुहार हेरेर तपाईँको कथा अनुसारको सुहाउँछ भन्नुभयो। यसो त्यो हेर्दाखेरि पनि सुहाउनु जस्तो लाग्यो मलाई। त्यस कारणले गर्दामा मिडिया भाइहरूले हेर्नु भइहाल्यो। अब कस्तो गरेको छु के गरेको छु भनेको फिल्म थाहा हुन्छ।
अब लक्ष्मीजीको पाला।
नमस्ते सबैजनालाई। म अगाडि बसायो भएर त धेरैजना हुन्न जस्तो लागेको थिएँ, यहाँ आएपछि त कति धेरै हुनुहुँदो रहेछ होइन। मैले पनि ट्रेलर हेरेको थिइनँ योभन्दा अगाडि, टिजर मात्रै हेरेको थिएँ। ट्रेलर हेर्दा मलाई चाहिँ पर्सनली एकदमै राम्रो लाग्यो। अरू त अब फिल्मले त फिल्म रिलिज भएपछि फिल्मले आफैले भन्छ, ट्रेलरले केही हदसम्म, टिजरले अब बुझि नै हालिन्छ। अरू त अब मैले के भन्ने, thank you सबैजनालाई, मलाई ट्रस्ट गरिदिनु भयो विशाल दाई, दिनेश दाई, thank you, very glad.
अब बिपिन दाई।
सबैजनालाई नमस्ते, आइदिनु भयो, उपस्थित भइदिनु भयो। अब खासै भन्ने कुराहरू त केही पनि छैन, विशालजीले भनिहाल्नुभयो चलचित्रको बारेमा। यो एउटा राम्रो टिमसँग काम गर्न पाइयो, खुसी लागिरहेछ। अब ट्रेलर हेरिहाल्नुभयो, फिल्म आएपछि बाँकी भनिहाल्छ। खासै भन्नु त्यही नै होइन। सबैलाई धन्यवाद, thank you.
फेरि भन्नु त।
ज्ञान दाइ प्रश्न गर्नु न।
प्रसाद जस्तै मुभी चाहिँ यसलाई राम्रो लिएर आउन सक्दिनँ भनेर चाहिँ हट्नुभयो या डाइरेक्सन किन गर्नु भएन?
डाइरेक्सन किन गर्नु भएन भन्ने कुरा होइन, मैले चाहिँ मलाई आफूलाई पर्सनली चाहिँ मलाई के फिल हुन्छ भने चाहिँ म सिनेमामा काम गर्ने मान्छे हो होइन, त्यो हिसाबमा चाहे म डिरेक्सन गरौँ चाहे फिल्म निर्माण गरौँ होइन, मेरो लागि उस्तै हुन आउँछ जस्तो लाग्छ मलाई। यो स्टोरी आइडिया विशालले मलाई सुनायो, मलाई मन पऱ्यो, उहाँ आफैले डिरेक्सन गर्नलाई बनाएको स्टोरी आइडिया थियो, त्यो कारणले गर्दाखेरि उहाँलाई मैले गराएँ।
डाइरेक्टर साहबलाई झ्याप्पै एउटा कुरा आइरहँदाखेरि तपाईँ दुईवटा फिल्मको बाहिर आएको थियो क्या, एउटा मेरो एउटा साथी छ र अर्को उसँग रोहित अधिकारीसँग।
केही छैन।
त्यो दुईवटा घोषणा चाहिँ भयो भन्नाले अहिले अनौपचारिक रूपमा घोषणा चाहिँ भयो, तर तपाईँ कुन चाहिँ लिएर आउँदै हुनुहुन्छ भन्ने पनि कन्फ्युज भयो।
प्रतीक्षा गरौँ न होइन, कुन आउँछ।
होइन, कुन चाहिँ अगाडि आउँदैछ भन्ने।
अहिले हामी सेल्फी किङको यो प्रेस मिटमा छौँ होइन, सेल्फी किङसँग सम्बन्धित रिलेटेड क्वेसनहरू आयो भने मलाई खुसी लाग्नेछ। तर पनि तपाईँको क्वेसनको एन्सर चाहिँ केही दिनमा सायद कुन आउँछ भन्ने कुरा थाहा होला, थाहा हुन्छ होला अफिसियली रूपमा।
हजुर।
ल।
हस्।
अब।